घरको काम गर्दा ठिक्क हुन्छ, हजुरलाई भन्न सजिलो छ नि। अहिले खायो भरे के खाने, भरेलाई जुटायो भोलि के खाऊ हुन्छ। यसरी त कसरी घरबार चल्छ त बुढा?
के गर्ने त नचलाएर? विदेश जाउँ भने साउको ऋण तिर्दै ठिक हुन्छ। विदेशमा पनि अहिले कमाइ राम्रो छैन भन्छन्, के गरौँ त म?
राम्रो भए पनि नभए पनि एकचोटि त विदेश जानुहोस् हजुर, पछि बुढेसकालमा राम्रो हुन्छ। यहाँ बसेर त खाना पनि धौधौ छ, दुख बिराम भयो भने त उपचार नगरी मरिएला जस्तो छ बुढा।
खै जानु त हुन्थ्यो नि, अहिले त खाडी मुलुक जानु पनि 1.5-2 लाख लाग्छ भन्दा रहेछन्। 2-3 वर्ष बसेर 1.5-2 लाखको ब्याज तिर्दै ठिक हुन्छ होला। अनि फेरि हामीलाई कसले दिन्छ र पैसा?
जाने सोच मात्रै बनाउनु न, गाउँको मुखिया बालाई मागौँला नि पैसा। सबैलाई ऋण दिएका छन्, हामीलाई नि दिइहाल्नुहुन्छ नि। हजुरलाई चाहिँ जान मन भएन होला, म जान्छु नि त विदेश।
तिमी जानु पर्दैन, बरु म चाहिँ जान्छु विदेश। केटी मान्छेलाई त राम्रो हुँदैन रे, फेरि घरमा पर्यो भने त साउले यौन शोषण गरेर धेरै दुःख दिन्छन् रे। दुनियाँको छोरीचेलीलाई बिजोग पारेर राखेको छन् अरे नि त विदेशमा।
सबैले त्यस्तो पर्दैन, घरमा होइन कम्पनीतिर भयो भने राम्रो हुन्छ होला नि। हाम्रो मामा घरको बहिनी पनि विदेश गएकी छे, कम्पनीमा राम्रो हुन्छ रे बुढा। 30-35 हजार कमाउँछ रे, कम्पनीमा त्यस्तो हुँदैन रे बुढा।
ठिकै छ नि त, म एकचोटि जान्छु नि, तिमी जानु पर्दैन। हाम्रो पनि भाग्यमा श्री लेखेको छ भने त कमाइहालिन्छ नि, पिचिरी लेखेको छ भने पो जति बल गर्दा पनि हुँदैन।
एकचोटि कोसिस गरौँ न त, मुखिया बाले ऋण दिनुभयो भने हजुर पनि जानुहोस्।
ठिकै छ नि त, जाउँ न त एकचोटि ऋण मागेर हेरौँ। यो काम त भोलि गर्दा पनि भइहाल्छ नि।
हुन्छ हुन्छ, फेरि यस्तो मौका कहाँ हुन्छ र।
ए केटा, पल्लो गाउँको दिपक विदेश गएको 3 महिना भइसक्यो, अहिलेसम्म 1 रुपियाँ ब्याज दिएको छैन उसको बाउले। जाऊ उसको घरमा गएर आऊ त, उसको बाउले के भन्दा रहेछ।
हस् मुखिया बा, म अहिले गइहालेँ।
ब्याज दिएन भने त्यसका बाउलाई मैले जानेछु। त्यो केटा मात्रै आओस् न, के के गर्नुपर्छ भनेर। घिसारेर ल्याउनु सकेन भने म यो गाउँको मुखिया नै होइन।
नमस्ते मुखिया बा। होइन एक्लै कराएर बसिराख्नु भएको छ नि।
नमस्ते नमस्ते, किन नकराउनु? पैसा लाने बेलामा महिनै पछि ब्याज तिर्छु भनेर लान्छन्। ल बसेरै कुरा गरौँ न त। ल बाबु चाहिँ यता बस्नु, अनि नानीलाई चाहिँ ल लिनु, यसमा बस्नु। ब्याज लिने बेलामा त यस्तो गाह्रो छ, झन् साउ लिने बेलामा त लापै खेल्नुपर्छ कि क्या हो।
कसले दिएन मुखिया बा पैसा?
पल्लो गाउँको दिपकले।
हजुर मुखिया बा जस्तो मान्छेलाई त पैसा उठाउनु यस्तो गाह्रो छ, झन् हामी जस्तो मान्छेको त पैसै तिर्दैन थियो होला।
त्यसले पैसा दिएन भने मैले जानेको छु, त्यसको घरको जायजेथा सम्पत्ति सबै उठाएर ल्याउँछु। अझ मलाई रिस उठ्यो भने उसको बुढी पनि उठाएर ल्याउन बेर छैन। त्यत्तिकै छोड्छु म। नेपाली कागजमा तमसुक लेखाएर पैसा दिएको छु मैले त्यसलाई। त्यति सजिलो कसैले पनि नसोच्नु।
खै मुखिया बा के भनौँ, नेपालमा बसेर गुजारा चलाउन साह्रै गाह्रो भयो। बिहान कमाएर खायो बेलुका छैन, बेलुका खायो बिहान छैन।
के भन्न खोजेको अलि स्पष्ट भन। मुई माग्ने ढुङ्ग्रो लुकाउने
खै मुखिया बा, हाम्रो बुढा पनि विदेश जाने भन्नुहुन्छ, त्यही भएर हजुरकोमा ऋण माग्न आएको।
हो, त्यसरी स्पष्ट भन्नुपर्छ नि। दिनु मन लागे दिन्छु, दिनु मन नलागे दिन्न। म ऋण त दिन्छु, तर धितो चाहिँ के राख्छौ त?
खै मुखिया बा जग्गा जमिन छैन, हजुरलाई थाहा छँदैछ नि। घरको नाममा त्यही एउटा बाँसको टहरो छ, त्यही पनि अर्काको जग्गामा विदेशबाट कमाएर ल्याएर तिरिहाल्छु नि। विश्वास नै ठुलो कुरा हो। विश्वास लाग्छ भने दिनुहोस्, नत्र के भनौँ मुखिया बा।
विश्वास गर्नु न मुखिया बा, म छँदैछु नि। बुढाले तिर्न सक्नु भएन भने म हजुरको घरमा आएर मेलापात घरको काम गरेर भए नि तिरिहाल्छु नि।
हो, यो हो नि त कुरो। बुढाले होइन, बुढीले चाहिँ भन्यो भने म दिइहाल्छु। तिमी पनि अर्काकै खेतबारीमा काम गरेर गुजारा चलाउने हो। जे काम गरे पनि खानैको लागि दुःख गर्नुपर्ने हो।
बुढो विदेश गएपछि मेरै घरमा आएर काम गरे भइगयो नि। मेरो पनि घरमा खाना बनाउने काम गर्ने मान्छे कोही पनि छैन। त्यसो भयो भने म ऋण दिन्छु, एकचोटि सोच, नत्र भने म लाल बुर्चा केही धितो नराखिकन ऋण दिन्न।
हुन्छ नि मुखिया बा, किन सोच्नु परेर, म हजुरले भने जस्तो गरिहाल्छु नि। पैसा चाहिँ दिनु न, तमासुक बनाऊ।
होइन होइन मुखिया बा, अहिले होइन, हामी भरे सल्लाह गरेर भोलि निर्णय दिउँला नि, हुन्न मुखिया बा?
हुन्छ हुन्छ, एकचोटि गरे नि गर, तिन चारचोटि गरे नि गर, आफ्नै बुढाबुढी हो क्यारे। पैसा जस्तो कुरा हो, हतारमा निर्णय लिन पनि हुन्न। फेरि म लेनदेनमा अलिक खरो स्वभावको छु। जाऊ घरमा गएर एकचोटि सोचेर आऊ।
जाउँ निसा, घरमै गएर सल्लाह गरौँला नि, हुन्न र?
सल्लाह त कति गरियो गरियो, रात गयो अगाक पलाउँछ भन्छन्, फेरि पैसा जस्तो कुरा आजै लिएर जान पाए हुन्थ्यो बुढा।
ए जहिले पनि पैसै पैसा भनिरहेछ।
आजै लिएर आउनुपर्छ नि, किन भोलि? त्यसले निभाइ खोज्या हो त।
खै मुखिया बा, भोलि त जसरी भए पनि पैसा लिएर आउँछु भनेको छ।
ल ठिकै छ, भोलि नै पैसा लिएर आए त ठिकै छ, नत्र त्यो दिपकको बुढी उठाएर ल्याउँछु।
भात मात्रै पकाउनु लाए त हुन्थ्यो नि बुढी, दुध पनि तताउनु लाग्यो भने त बर्बादै भइहाल्छ नि। त्यो मुखिया बाको चालामाला ठिक लागेन बुढी मलाई।
मलाई त त्यस्तो लाग्दैन, प्याच्च बोल्छन् त्यस्तो मान्छेहरू मनको सफा हुन्छन् रे बुढा। केही पाउनलाई केही गुमाउनु पर्छ, फेरि हामीसँग धितो राख्ने केही पनि छैन। धेरै दिमाग नलाउनुहोस्, केही हुन्न।
हुन त हो नि, के हुने हो र? म आउँदा जस्ताको तस्तै त हुने होला नि। जति दिमाग लाए पनि के गर्नु हामी केटा मान्छेहरूले।
के भन्न खोज्नुभएको बुझिनँ मैले त।
केही होइन, म विदेशबाट पैसा कमाएर आउँदा ब्याज बुझाउँदा जस्ताको तस्तै हुने होला, विदेशमा राम्रो कमाइ हुन्न होला पो भनेको त।
कमाइ त हुन्छ रे, कमाइ त हुन्छ, विदेशमा गएर 18-20 घन्टा काम गर्नुपर्छ। महिनाको 30-40 हजार कमाउँछौ, खर्च पनि कम गर्नुपर्छ। मलाई खर्च पठाउनु पर्दैन, म यतै काम गरेर खर्च जुटाइहाल्छु नि। 3-4 वर्षमा नेपाल फर्किँदा 6-7 लाख कमाएर ल्याइहाल्छौ नि।
ल ल भइहाल्छ नि, तिमीले भने जस्तो भयो भने त ठिकै हो, तर त्यो मुखिया बामाथि शङ्का छ बुढी मलाई त।
केटा मान्छेहरू सबै त्यस्तै हुन्, सबैको गिद्धे नजर हुन्छ। तर हामी महिला जातिहरू बचेर हिँड्न सक्नुपर्छ। त्यहीमाथि मुखियाको बुढी पनि छैनन्। त्यस्तो हुन त स्वाभाविकै हो नि, मेरो त विश्वास गर।
तिम्रो त 100% विश्वास लाग्छ नि बुढी। काम गर्नु चाहिँ मुखिया घरमा जानु, तर बस्नु चाहिँ आफ्नै घरमा आएर बस्नु है बुढी।
हुन्छ नि, कहाँ त्यहाँ बस्नु, आफ्नै घरमा आएर बसिहाल्छु नि। ल है बुढा, धेरै मन नडुलाउनु, भोलि चाहिँ मुखियाको घरमा गएर ऋण लिनुपर्छ नि।
अहिले 36 वर्ष पुग्यो, विदेशबाट आउँदा त 40 वर्ष पुगिहालिन्छ नि। अनि 40 कटेपछि रमाउला नि, हुन्न र बुढी?
हुन्छ नि, मैले पनि त्यही भन्न खोजिरहेको थिएँ। ल सुतौ, भोलि बिहानै उठेर मुखियाको घर जानु छ।
ल ल सुतौँ न त, भोलि जाउँला नि।
मुखिया बा, चिया लिनुहोस्।
उतै लगेर राख्नु त, एकछिन पछि खाउँला।
हस्, म उतै राखिदिन्छु।
बा नमस्ते, चिया खाँदै हुनुहुन्छ?
नमस्ते नमस्ते नानी, चिया खाँदैछु। अनि तिमीले खायौ त?
छैन खाएको।
ए म मगाइहाल्छु नि केटोलाई, आऊ न बसौँ। ल नानी यसमा बसौँ, बसेरै बात मारौँ न।
छैन खाएको, हजुरको घरमा आएर हजुरलाई पनि खुवाऊ, म पनि खाऊ भनेर बिहानै उठेर आएकी।
ल ल नानी भइहाल्छ नि, भोलिदेखि चिया पनि खाउँला दुध पनि खाउँला नि, तिम्रो हातले पकाएको। ए केटा एउटा चिया ले त। अनि नानीको बुढा चाहिँ आएनन्?
छैन आउनु भएको, सुतिराख्नु भएको थियो, म चाहिँ उठेर आएँ। बानी गर्दै गर्नु पऱ्यो नि हजुरको घरमा आउनलाई। म आएको नभन्नु है बुढालाई, चिया खाएर गइहाल्छु।
भन्दिनँ भन्दिनँ, मेरो मनको कुरा बुझ्छौ जस्तो छ। तिम्रो त माया पो लागेर आयो त मलाई, हिजोभन्दा झन् आज पो राम्री देख्दैछु त। बुढो विदेश गएपछि त झन् राम्री देख्छु होला।
त्यति धेरै राम्री पनि छैन, हजुरको हेर्ने आँखा राम्रो भएर होला। मलाई राम्रो देख्नु भएको, म आएको चाहिँ मेरो बुढालाई नभन्नु है।
भन्दिनँ हो भन्दिनँ, कस्तो विश्वास नगरेको। जाऊ बुढालाई लिएर आऊ, पैसा लिएर जाऊ। तिम्रो बुढाको त माया पो लागेर आयो मलाई, कतिखेर पैसा दिउँ जस्तो भइरहेछ।
पैसा चाहिँ 2 लाखै दिनु है हजुर, 1,50,000 मेन पावरलाई तिर्नुपर्छ रे। कपडा सपडा किन्नै पर्यो, पासपोर्ट पनि बनाउनु पर्यो। म आएको मेरो बुढालाई नभन्नु है फेरि, पैसा दिँदा तमासुक बनाउनु पर्छ कि।
भन्दिनँ हो भन्दिनँ, तिमी छौ नि, जब 2 लाख रुपियाँ पैसालाई पनि तमसुक बनाउनु पर्छ र।
ल म जान्छु।
जाने कुरा नगर न, चिया खाएर जाऊ।
भयो नखाने, भोलि खाउला नि चिया।
त्यसो भए मै चाहिँ खाउँ त।
अहिले बिहान नखाने, भरे दिउँसो गर्मी हुन्छ अनि खाने नि। हाँस, अहिले त केही काम गरेकै छैन, जिउ नै तातेको छैन।
चिया होइन दुध खाऊ न त, दुध खाएपछि तातिहाल्छ नि।
दुध त छैन हजुर, मैले त कालो चिया लिएर आएँ। कालो चियाले पनि त जिउ तातिहाल्छ नि, लिनुहोस् न हजुर।
चिया त भरे खाँदा पनि हुन्छ नि, मलाई अहिले हतार छ, म गएँ है।
ए कस्तो बेलामा चिया ल्याइस् त तैँले? जाऊ आफै भित्र गएर खाऊ, आफै तातेर बस।
म त यसै पनि तातिराखेको छु हजुर, अब भित्रै गएर फेरि तातिनु पर्ला नि।
ल है बुढा, धेरै मन न।
एक्सन।
अहिले 36 वर्ष पुग्यो, विदेशबाट आउँदा त 40 वर्ष पुगिहालिन्छ नि।
Cut. Action.
काम गर्नु चाहिँ जानु, तर मुखिया घरमा।
एक्सन।
मलाई पैसा पठाउनु पर्दैन, म यतै खर्च गरेर।